मात्रै हो। त्यसपछि हामी अगाडि जाँदाखेरि पिस्करतिर जाउँ। 40 सालको कुरा सम्झ्यौँ। पिस्करमा निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थाले सांस्कृतिक पर्व मनाइरहँदाखेरि चारैतिर घेरा हालेर बम वर्षा गरेर आदरणीय इली थामी र वीरबहादुर थामीको हत्या गरेको यो प्रदेश हो। त्यसैले त्यो घटनाले कहिले पनि हामी नबिर्स्यौँ। एउटा थामीको हत्या भएको छ, आज शहीद हुनुभएको छ उहाँहरू। यस्ता धेरै कुराहरू छन्। त्यसपछि हामी भिमानतिर जाउँ, सिन्धुलीको भिमानतिर जाउँ। हाम्रो आदरणीय कमरेड ऋषि देवकोटा आजादको हत्या भएको छ। यसलाई मैले मनन गरौँ। हामी बागमती प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीलाई हाँकिरहँदाखेरि, नेपाल कम्युनिस्ट पार्टीलाई हामीले नेतृत्व गरिरहँदाखेरि, नेपाल कम्युनिस्ट पार्टीलाई हामीले एकताबद्ध बनाएर जनताको एउटा लोकप्रिय पार्टीको रूपबाट स्थापित गर्दाखेरि हामी सिन्धुली भिमानलाई पनि बिर्सिनु हुँदैन। त्यस्तै गरिकन हामी दोरम्बा जाउँ। दोरम्बा सशस्त्र युद्धकालमा चाहिने दोरम्बाको घटना मैले भनिराख्नु पर्दैन। कैयौँ कमरेडहरूलाई आज दोरम्बामा हत्या गरिएको छ। यो सम्झना हामीले गर्ने कि नगर्ने? कम्युनिस्ट पार्टीलाई अगाडि बढाइरहँदाखेरि, हामी गणतन्त्रसम्म आइपुग्दाखेरि मैले थोरै मात्रै कुरा उजागर गरेको घटनाक्रमहरू, हाम्रो यो ऐतिहासिक घटनाक्रमहरू, यो आन्दोलनका घटनाक्रमहरू, यो पृष्ठभूमिलाई जय हामी बिर्सन चाहिँ चाहँदैनौँ, कहिले पनि बिर्सनु हुँदैन भन्ने मैले प्रश्न राख्न चाहेको हो। आज गणतन्त्रसम्म आइपुग्दाखेरि यसरी धेरै योद्धाहरूले बलिदान गरेको छ हाम्रो भूमिमा, नेपालमा भूमिमा क्रान्तिकारी योद्धाहरूले। सुखानीतिर मैले गएकै छैन, धनकुटा छिन्ताङतिर गएकै छैन। धेरै योद्धाहरूको बलिदान भएको छ, त्याग भएको छ। सोचहरू, हाम्रो संस्कारहरू कसरी विकसित भइरहेछ गलत ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट, मैले अलिकति उजागर गर्नु मात्र चाहन्छु। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्। हाम्रो सामन्ती व्यवस्थामा त छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था, छ भने यदा कदा। तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ। जन्मदिन मनाउनुहोस्। हाम्रो यो विभिन्न बहुजाति भएको देशमा आफ्नो आफ्नो थरी, आफ्नो आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै आफ्नै संस्कारहरू छन्। त्यो हामीले लोप गर्नु हुँदैन। कसैले सगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला। तर मलाई थाहा छैन, केक काटेर जन्मदिन मनाएको थाहा छैन। अन्यथा नठान्नु होला। केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड यो। त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आयो छोरीले? नेपाल भनेको आमा हो। मैले यति मात्रै भन्न चाहेँ। त्यसैले मैले भन्ने गरेको छु, केक तपाईँलाई काट्न मन लाग्छ भने काटेर खाइदिनु होला, तर जन्मदिनमा केक नकाटिदिनु होला, बत्ती ननिभाइदिनु होला, बत्ती बालिदिनु होला, उज्यालोको भविष्यको लागि हो। जन्मदिन भनेको एक स्टेप चाहिँ हामी पाएको भयौँ, उज्यालो खोज्यौँ, प्रगति गऱ्यौँ भनेर देखाउने कुरा हो। त्यसैले चाहिँ हामी जन्मदिनमा केक काटेर होइन, बत्ती बालेर उज्यालोको खोजी गरौँ, प्रगतिको खोजी गरौँ, हामीले गर्ने हो। त्यसो भएको हुनाले पनि मैले थोरै यो राख्न चाहेँ, किन यो धेरै टिप्पणीको बाहिर विषय आइसकेको हुनाले हामी प्रश्न हुनु पर्यो नि, हामी प्रश्न हुनु पर्यो नि। यो अभियानको दौरानमा हामी अगाडि बढिरहँदाखेरि यस्ता थुप्रै प्रश्नहरूको जवाफ हामीले दिनुपर्छ। जवाफ दिने कसरी, यो जवाफ दिनुपर्छ। त्यसो भएको हुनाले अन्यथा नठान्नु होला कमरेडहरूले। मैले फेरि पनि अगाडि हेरेर भने यस्तै यस्तै अरू धेरै कुरा नगर्नु, किन समय मैले धेरै लिन चाहन्न। यस्ता थुप्रै कुराहरू छन्। मैले सुनेको छु हाम्रो चाहिँ हिँडाइडुलाइ, हाम्रो हिँडाइडुलाइ कति भद्दापन देखिएको छ। पछि आउने अनेकौँ अनेकौँ साधनहरू भएन भने हामी न्यास्रो लाग्छ। हाम्रो हिँडाइडुलाइ हामी एक्लै हिँड्न सक्दैनौँ।
हराइराखेको छ। पदीय चाहिँ मर्यादा राखौँ, पदीय दुरुपयोग नगरौँ। मेरो एकदम प्रश्न कुरा, पद दुरुपयोग कसैले पनि नगरौँ। सरल जीवन, उच्च विचार राखेर आएको हामी, मार्क्सवाद लेनिनवादको दर्शन सिद्धान्त बोकेर आएको हामी, आज हामी मार्गदर्शक सिद्धान्त हामीले अहिले पनि मार्क्सवाद लेनिनवादलाई चाहिँ आत्मसात गरिरहेका छौँ, मार्गदर्शक सिद्धान्तको रूपबाट अहिले आत्मसात गरिरहेका छौँ। त्यो पार्टी यसरी अगाडि बढेको छ। तर के मार्क्सवाद लेनिनवाद भनेको देखाउने दान हो? यो आत्मसात गर्ने कुरा होइन, जीवनको लागि परिवर्तन गर्ने कुरा होइन, सङ्गठनलाई परिवर्तन गर्ने कुरा होइन। यो सिद्धान्तलाई चाहिँ हामीले व्यवहारसँग गाँसिनु पर्दैन, तर छैन। त्यसो भएको हुनाले पनि आदरणीय कमरेडहरू, मैले धेरै भने जस्तो लाग्छ, अन्यथा नलिनु होला, किन हामी अभियानको दौरानमा छौँ, हामी जनताको घर दैलोमा जाँदैछौँ। जनताको घर दैलोमा मात्रै हामी कार्यकर्ताको पङ्क्तिमा गइरहेका छैनौँ, आम जनताको बिचमा पनि गइरहेछौँ। हामी विभिन्न जनता मात्रै भनेर नेकपाको जनताभित्र मात्रै होइन, हामी अरू फरक फरक खालको जनताभित्र पनि गइरहेका छौँ। त्यो बेला हाम्रो मनोबल बलियो हुनुपर्छ, हाम्रो मनोबल बलियो हुनुपर्छ। हामी प्रष्ट रूपबाट चाहिँ यो जब प्रश्न आयो भने यो जवाब दिने भनेर तयार भएर जानुपर्छ। किनभने हाम्रो पार्टीलाई हामी बलियो बनाउँदैछौँ, एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बलियो बनाउँदैछौँ। कमरेड पुष्पलाललाई सम्झिँदै यो पार्टीलाई हामीले वैचारिक रूपबाट सुस्पष्ट बनाउँदैछौँ, दह्रो बनाउँदैछौँ राजनीतिक वैचारिक रूपबाट। त्यति मात्र होइन, साङ्गठनिक रूपबाट विधिसम्मत बनाउँदैछौँ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अपनाएर हामी विधिसम्मत बनाउँदैछौँ। यो अभियानको दौरानमा त्यही गर्छौँ। त्यति मात्र होइन, कार्यकर्तालाई नैतिकवान बनाउँछौँ, हामी चरित्रवान बनाउँछौँ, अनुशासित बनाउँछौँ यो दौरानमा। त्यसो भएको हुनाले हामीले चाहेको चाहिँ नि अब रूपान्तरण हो। हामीले चाहेको समृद्धि देश, सुखी नेपाली, खुसी नेपाली बनाउने हो, रूपान्तरण हो। रूपान्तरण गर्ने जुन वाहक छ नि, नेतृत्व छ नि, त्यो सबभन्दा स्वयं आफै रूपान्तरित हुनुपर्छ। यति भन्न चाहन्छु।